के तपाईँको पिसाब घरिघरि लागिरहेछ? लागिरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज हामीलाई टिकटकमा एकजना साथीले प्रश्न सोध्नु भएको छ, मेरो पिसाब छिनछिनमा लाग्छ डाक्टर साहब, अनि पिसाब थोरै थोरै आउँछ, किन होला भनेर सोध्नु भएको छ। सो यसको बारे यो भिडियोमा म कुरा गर्न जाँदैछु। सो घरिघरि पिसाब लाग्ने कारणहरू के के हुन् त भन्दाखेरि एक नम्बरमा यदि तपाईँको पिसाबमा सङ्क्रमण भइरहेछ भने यो सङ्क्रमणको कारण गर्दाखेरि पिसाब गनाउने, तल्लो पेट दुख्ने यस्तो खालको लक्षण पनि आउन चाहिँ सक्छ। नम्बर दुईमा यदि तपाईँको मधुमेहको समस्या छ, यदि मधुमेह तपाईँको कन्ट्रोलमा छैन भने सुगर लेभल एकदमै हाई भइरहेछ भने पिसाबमा तपाईँको सुगर बाहिर जान थाल्छ, त्यो सँगसँगै पानी पनि बाहिर फाल्न थाल्दाखेरि पिसाब घरिघरि लाग्ने समस्या चाहिँ आउन सक्छ। नम्बर तिनमा यदि तपाईँले धेरै पानी पिइराख्नु भएको छ भने तपाईँको शरीरलाई जति पानी चाहिन्छ शरीरले लिन्छ, नचाहिने पानी सबै पिसाबको माध्यमबाट बाहिर फालिदिन्छ। नम्बर चारमा ब्ल्याडर हाइपरसेन्सिटिभिटी भनेको तपाईँको पिसाबको थैलीमा पिसाब अलिकति आउनु साथै गइहाल्नुपर्ने हुन्छ, तपाईँले पिसाबलाई रोक्नै सकिराख्नुहुन्न। सो यसको लागि चाहिँ हामीले कुनै औषधिको माध्यमले यो पिसाब थैलीको क्यापेसिटीलाई बिस्तारै बढाउँदै तपाईँको समस्यालाई समाधान पार्न चाहिँ सक्छौँ। र 5 नम्बरमा यदि तपाईँ गर्भवती हुनुभएको छ भने तपाईँको पाठेघरले पिसाबको थैलीलाई माथिबाट थिचिरहेको हुन्छ, जसको कारण गर्दा यो ब्ल्याडरको क्यापेसिटी एकदमै थोरै हुन्छ, अलिकति पिसाब आउँछ चाहिँ तपाईँको गइहाल्नुपर्ने जस्तो लक्षण चाहिँ हुनसक्छ। सो यही नै हुन् एकदमै घरिघरि पिसाब भइराख्ने कारणहरू। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, तपाईँले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ र अरू भिडियो हेरेर च्यानललाई सपोर्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।